संसदीय समितिले के भने ऊ क्लिन छ र पनि उसलाई के भने अब यसलाई कसरी सिद्ध्याउने, उसलाई कसरी थुन्ने। अब दोषी छ भने त समातेर कारवाही गर न, मान्छेले किन तडपाइरहने बेकारमा। यदि रवि लामिछाने दोषी छ भने उसलाई तुरुन्तै पक्रेर उसलाई चाहिँ नि कारवाही गर्ने, नेपालको कानुनमा के लेखेको छ उसलाई त्यो कारवाही गर्ने। यदि ऊ दोषी छैन भने उसलाई किन बारम्बार उसलाई चाहिँ दुःख दिइरहने होइन? उसलाई त कहिले नागरिकता केसमा भनेको छ, कहिले पासपोर्ट केसमा भनेको छ, कहिले अब यो पैसा, अब यो भर्खर पैसाको केसहरू आएर यो त धेरै भइसक्यो होइन। विभिन्न कुराहरू उसलाई चाहिँ नि दुःख दिइरहेछ नि बिचरा। ऊ चाहिँ उपराष्ट्र के अरे प्रधान उपप्रधान तथा गृहमन्त्री हुँदा पनि होइन उसको पदै उसले चाहिँ छोड्नु पऱ्यो, उसले फेरि चुनावमा जानु पऱ्यो, फेरि जितेर आउनु पऱ्यो, फेरि जितेर आउँदा पनि भनेपछि यहाँ चाहिँ यो गेमहरू भइरहेको छ, यो गेम के होइन। त्यो गेम हुनु भनेको देशकै लागि नराम्रो हो। गर्न सक्ने ऊर्जाशील व्यक्तिहरू आउँछ, युवाहरू आउँछ भने उसको हातमा देश सुम्पिनै पर्छ। चाहे रवि आओस्, चाहे बालेन आओस्, चाहे हर्क आओस्, चाहे गोपी आओस्, अथवा यी व्यक्तिभन्दा अरू नामका कोही पनि व्यक्ति आओस् होइन। र कुनै पनि पार्टीबाट एउटा युवा म देश बनाउन आउँछु भने उसले बनाउनु पाउनु पर्यो, उसले काम गर्न पाउनु पर्यो। मेरो मान्ने चाहिँ त्यो हो।
जस्तो नि यो पछिल्लो समय अब विरोध पनि भइरहेको छ सरकारको होइन, देशमा होस् या विरोध विदेशमा होस्, तर सरकार अलिकति निरङ्कुश भएको हो कि जस्तो देखिन्छ क्या।
हजुर हो, एकदम।
त्यो विरोध गर्ने युवाहरूलाई चाहिँ पक्रिने थुन्ने, यो यस्तो खालको जुन सरकारको क्रियाकलाप छ नि, यसलाई चाहिँ तपाईँ कसरी निहाल्नुहुन्छ?
यो त आपत्ति हो, यो त म पनि घोर आपत्ति गर्छु। किनभनेदेखि इन्द्र जात्राको दिनमा बालेन शाहको टी सर्ट लाएर हिँड्दैमा मान्छेलाई समातेर थुनिहाल्नु त परेन नि। भोलि मेरो चाहिँ टी सर्ट लाएर हिँड्यो भने चाहिँ जय होस् भन्ने, भोलि मेरो दुश्मनको टी सर्ट लाएर हिँड्यो भने त्यसलाई समातेर थुन्ने भने त्यो त होइन नि। आफूले राम्रो काम गर्ने हो, अर्को पछि दौडिने, आफूले राम्रो काम गरेर देखाउने हो र त्यसपछि आफ्नो रिजल्ट कुर्ने नि आफूले, मैले के गरेको छु, जनता खुसी छन् कि छैनन्। राजनीति कसको लागि गर्ने? यही जनताको लागि गर्ने होइन। जनतालाई दुःख दिएर गर्ने, के भन्छ, जनतालाई दण्डित गरेर, जनतालाई थुनेर, जनतालाई चाहिँ नि लगारेर गर्ने हो नि। जनतालाई त सुख दिने हो नि, जनतालाई त मिठो सपना बाँड्ने हो नि। जनतालाई त जनताको चाहना के छ त भन्दा खाना पाउनु पर्यो, जागिर पाउनु पर्यो, खानेपानी पाउनु पर्यो, शिक्षा पाउनु पर्यो, स्वास्थ्य पाउनु पर्यो, त्यति होइन। यो देशमा त के हो, म त के भन्छु भनेदेखि शिक्षा फ्री हुनु पर्यो, पढ्न फ्री पाउनु पर्यो नेपाली जनताले, अनि खानेपानी फ्री पाउनु पर्यो। खानेपानी पनि विश्वको दोस्रो जलस्रोतको भण्डार भएको देशमा हामी मिटर राखेर पैसा तिरेर पानी खाइरहेछौँ, त्यो पनि कहीँ हुन्छ? खानेपानी हामीले फ्री पाउनु पर्यो, शिक्षा फ्री पाउनु पर्यो, अनि स्वास्थ्य उपचार फ्री पाउनु पर्यो हामीले, होइन, उपचार फ्री पाउनु पर्यो नि। यदि जनताले यो तिनवटा चिज फ्री पाउने हो भनेदेखि जनता त्यसै सुखी हुन्छन्, त्यसै खुसी हुन्छन्।
जस्तो दाइले उपचार जोड्दै गर्दाखेरि हाम्रा नेता, प्रधानमन्त्री अथवा भनौँ होइन संविधान सभाका सदस्यहरू जो कोही पनि विदेशमा गएर उपचार गर्छन्, लाखौँ होइन करोडौँ खर्च गर्छन्, उनीहरूलाई चाहिँ सबै सुविधा हुने, तर हाम्रा देशका नागरिक एउटा सिटामोल नपाएर मर्ने स्थिति छ। यस्तो स्थिति देख्दाखेरि दाइमा चाहिँ कतिको त्यो आक्रोश हुन्छ नि, अन्याय विरुद्ध लड्ने मान्छे, यो अन्याय नै हो नि यो पनि होइन?
त्यही त म भन्दैछु, त्यही त भन्दैछु म।
अब तपाईँको तागत देखाउने ठाउँ आयो दाइ।
ए बाबा, यो भ्याली मात्रै नेपाल होइन नि, काठमाडौँ भ्याली मात्रै यो नेपाल होइन नि। काठमाडौँ भ्यालीमा चाहिँ इन्टरनेसनल हस्पिटलहरू छन् होइन। अनि त्यो भोट हालेर कसले पठाएको? नेताहरूलाई कसले नेता बनाएको? यही जनताले बनाएको होइन। भोट चाहिँ चल्ने, फेरि गरिब दुखीको भोट पनि चल्ने, जसले सडकमा सुतिरहेको व्यक्तिको पनि एक भोट गनिने होइन। उसले सिटामोल खान नपाउँदा उसलाई चाहिँ कसले हेर्ने नि? नेताहरू चाहिँ विदेशमा गएर उपचार गर्न सक्ने र यहाँ काठमाडौँ भ्यालीमा बसेर उपचार गर्न सक्ने, इन्टरनेसनल हस्पिटलहरूमा उपचार गर्न सक्ने। ए बाबा, यो नेपाल त सिङ्गो नेपाल होइन, हिमाल तराई पहाड भनेको छ नि, जानुहोस् त हिमाल पारीको देशहरूमा जानुहोस् त, गाउँहरूमा जानुहोस् त, तपाईँहरू रुकुम रोल्पा जानुहोस् त, कस्तो छ त्यहाँको स्थिति। बाँके बर्दिया जानुहोस्, उता दैलेख जानुहोस्, सुदूरपश्चिम जानुहोस् त, त्यहाँ कस्तो छ स्थिति त्यहाँ। बाफ्रे, त्यहाँका जनताले एउटा सिटामोल पनि खान पाएको छैन। यहाँ मान्छेले चाहिँ नि के भन्छ नेताले, बिचरा एउटा सिटामोल नि खान पाएन भन्छ, लगेर दिएको भए खान पाउँथ्यो नि, त्यहाँ पुर्याएको भए खान पाउँथ्यो नि। यहाँ चाहिँ नि कागजमा लेखेर मात्रै हुँदैन, कागजमा गरेर मात्रै त हुँदैन नि। हो, त्यो भएर यो नेपाल भनेको धेरै ठुलो छ, नेपालमा धेरै विकट गाउँहरू छन्। हो, सरकार कहाँ चाहियो भन्दा त्यो विकट गाउँको झुप्रो बस्तीमा पनि सरकार पुग्नु पर्यो र ती जनताले पनि सिटामोल खानु पर्यो, त्यो जनता पनि भात खानु पर्यो। कतिपय अहिले हिमाल पारीको गाउँहरू भन्छन्, हाम्रै रुकुम रोल्पामा जानुहोस् त्यहाँ होइन, त्यो ठाउँमा 6 महिना खाएपछि 6 महिना खान पाइँदैन। खच्चर यदि खच्चरमा सामान लान पाइएन भनेदेखि भोकोकै बस्नुपर्ने स्थिति हुन्छ भने त्यस्तो ठाउँहरूमा सरकारले पहिलो प्रायोरिटी कहाँ दिनु पऱ्यो? त्यो विकट गाउँमा दिनु पऱ्यो नि, काठमाडौँलाई दिएर हुँदैन। उहाँहरू त के छ र, अलिकति पेट दुख्यो, अलिकति केही भयो भने उहाँहरू विदेश जानुहुन्छ, उपचार गर्नुहुन्छ होइन। जनतालाई राज गर्नलाई, जनताको माथि राज गर्नलाई पहिला जनतालाई सुखी बनाउनु पऱ्यो, त्यसपछि त्यसै वाह हुन्छ, त्यसै जिन्दाबाद भनिहाल्छ नि।
जस्तो यो पुरानो राजनीतिक दल र दलका नेताबाट चाहिँ कम्तीमा तपाईँलाई चाहिँ कतिको अपेक्षा छ, यिनी सुध्रेलान्, यो देश बनाउलान् भन्ने केही लाग्छ कि यीबाट अब आशा मारे हुन्छ जनताले?
लाग्दैन मलाई त। अब पुराना नेताहरू थोत्रा भइसक्यो। हुन त मैले यो बोलिरहँदाखेरि कतिको चित्त दुख्ला, हुन त भोलि फेरि मलाई पनि पक्रा पुर्जी आउला थोत्रा भयो भनेर। थोत्रा थोत्रा त भन्न पाइयो नि। मैले त्यही भने नि, मैले अघि नै भनिसकेँ, कुनै पनि राजनीतिक दल नराम्रो छैन, नेतृत्वकर्ता नराम्रो भयो होइन, त्यही नेतृत्वकर्ताको गुलामी गरियो, त्यही राजनीतिक दलभित्रबाट उठेर नयाँ युवाहरू आउनु पर्यो देश बनाउनलाई, अथवा त्योभन्दा बाहिरबाट नै आउनु पर्यो। र नयाँ र राम्रा व्यक्तिहरू एउटा गुट भइसक्यो त त्यसले त्यसै राम्रो बनाइहाल्छ नि। मैले त अघि नै भनिसकेँ, पुराना जति पनि पुराना व्यक्तिहरू हुनुहुन्छ, आदरणीय श्रद्धेय जति पनि व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू रिटायर लाइफ अब चाहिँ उहाँहरू एकदम चाहिँ देशको चाहिँ गहना जस्तो सल्लाहकार बनेर उहाँहरू चाहिँ नि साइड भइदिनु पऱ्यो र युवाको हातमा देश दिएर युवालाई देश हाँक्न लगाउनु पऱ्यो। संसार कहाँबाट हामीभन्दा दुखी देश, हामीले पठाएर खाएका देशहरू अहिले संसार कहाँबाट कहाँ पुगिसक्यो, हामी पठाउने व्यक्ति अहिले हामी कहाँबाट कहाँ भाँसिँदै हामी कहाँ पुगिसक्यौँ भने हाम्रो स्थिति अहिले दयनीय स्थिति आइसक्यो। त्यो कारणले अब युवाको हातमा देश जानुपर्छ। अब पुराना पुराना नेताहरू देश बन्दैन, पक्कै बन्दै बन्दैन, यो हामीले आशै नगरौँ, मैले पनि आश गर्दिनँ होइन। त्यो भएर युवाको हातमा देशलाई सुम्पिनु पर्यो र युवाले नै देश बनाउन सक्छ भन्ने मेरो मान्यता।
यो नयाँ आएकाहरू पनि नि, जस्तो अब यो हातमा हात मिलाएर जाने भन्दा नि प्रतिवादमा उत्रेको देखिन्छ कि आशा अपेक्षा गरिएकाहरू पनि त्यस्तो देख्दा चाहिँ कस्तो लाग्छ दाइ?
दुःख लाग्छ, एकदमै दुःख लाग्छ। झन् हामी भाँसिँदैछौँ जस्तो भान हुन्छ मलाई। किनभने ए बाबा को ठुलो को सानो भन्ने त भइ नै हाल्छ, तर त्यो नगरौँ। मैले त अघि नै भने नि, मिलौँ न मिलौँ, मिलेर जाँदा के बिग्रिन्छ होइन? आफ्नो क्षमताले काम गर्ने हो नि त, आफ्नो दिमागमा बुद्धि जति छ, आफ्नो टाउको खोपडी जति छ त्यसले त्यति काम गर्ने हो नि त होइन। त्यसो भएको कारणले गर्दाखेरि सबैजना मिलेर अगाडि बढौँ, देशलाई अगाडि लैजाउँ, नजुधौँ नबाजौँ।
हामी।
सर स्वागत छ।
धन्यवाद।
यति बेला तपाईँ माइती घरमा हुनुहुन्छ, के का लागि आउनुभएको?
नागरिक बचाउ महाअभियानले दुर्गा प्रसाई पक्राउ विरुद्ध आह्वान गरेको थियो। अब हामी समग्र मुद्दामा हामी एकै छौँ, त्यस कारणले साथ दिन आएको।
होइन, दुर्गा प्रसाईलाई जुन मुद्दामा पक्राउ गर्यो नि, त्यो मुद्दामा सपोर्ट गर्न आउनुभयो?
मुद्दा उनलाई व्यवस्था परिवर्तनकै मुद्दाको लागि उनलाई टार्गेट गरिएको थियो। विशेष गरी जहिलेदेखि अभियान चालियो, यो अभियानको प्रमुख प्रतिस्पर्धी वा विरोधी केपी ओली नै हुनुहुन्थ्यो, उनी नै प्रधानमन्त्री छन्। पक्राउ पुर्जी तपाईँको 5 दिन अगाडि भयो, तर केपी ओली यहाँ रहन्जेल, प्रधानमन्त्री यहाँ रहन्जेल उसलाई नपक्रिनु र उहाँ अमेरिका पुगिसकेपछि यहाँ समात्नु चाहिँ यो 200% हामीले दुर्गा प्रसाईजीले पनि हिजो सङ्केत गर्नुभएको छ र हामी पनि एउटा विश्वस्त के छ भने यो सबै सेटिङमा यो कुन मुद्दालाई उचाल्यो भने समात्न सकिन्छ भनेर खोजी खोजी गरेर समातिएको हो। त्यस कारणले समग्रमा हेर्दा व्यवस्था परिवर्तन गर्ने आन्दोलनको एउटा प्रमुख पात्रको रूपमा अगाडि बढिराख्दा उनलाई समातेको हो। उनले तस्कर माफियाहरूको भण्डाफोर गरे। अझ केपी ओलीलाई नङ्ग्याउनलाई त उनका कुनै कसर पनि बाँकी राखेनन्। उनले जो जोसँग उनको साँठगाँठी, जस्तै तपाईँको कम्बोडियामा 30 अरब लगानीको कुरादेखि लिएर गिरिबन्धुकोदेखि लिएर यति ओम्नी र विशेष तस्कर माफिया मारवाडीहरूसँगको उनको साँठगाँठको बारेमा पर्दाफास गरे नि त, भिडियो सार्वजनिक गरे नि त। अनि ओहो दुर्गा प्रसाईले त हामीलाई सकाउनु भयो, एमाले सकाउनु भयो, केपी ओलीले सकाउनु भयो भनेर लामो समयदेखि उनलाई समात्नलाई उनी दौडामा थिए क्या, कहिले केपी भेट्ने कहिले प्रचण्ड भेट्ने सकिरहेको थिएन, आफै सरकारमा आएपछि समातेको भन्ने हामीले निष्कर्ष निकालेका छौँ।
होइन, तपाईँहरूको संयोजकलाई हिजो जसरी पक्राउ गर्यो नि, त्यो पक्राउ गरे पछाडि हिजो पक्राउ गर्दै गर्दा तपाईँको संयोजक दुर्गा प्रसाईले के भन्नुभएको थियो भने, अब मलाई एक थोपा रगत रहन्जेलसम्म म यो लडाइँ केपी ओली विरुद्ध लड्छु भन्नुभएको थियो। तर आज त्यस्तो देखिएन माइती घरमा। हेर्नुहोस् त, थोरै मान्छे आउनु भएको छ।
होइन, यी कुराहरू चाहिँ दुर्गाजीले समीक्षा गर्नुपर्छ। विगतका दिनहरूमा हामीले हाम्रा अभियन्ताहरूलाई चाहिँ वास्तवमा ब्यालेन्समा राख्न सकेनौँ वा what next त दुर्गा प्रसाईपछि को त त्यो दिन उहाँले सक्नु भएन। नभए अहिले दुर्गा प्रसाईले रमा दिदी वा म आफै पनि वा धेरै अन्य साथीहरू भएर त्यो टिम जुन बल्खु जस्तो आन्दोलन गरिएको थियो त्यो टिमलाई यथावत राख्न सकेको भए यो सरकारको तागत, हिम्मत, आँट, साहस हुन्थेन दुर्गा प्रसाई समात्ने।
यहाँ चाहिँ उनले आत्मसमीक्षा गर्नुपर्छ र फेरि राष्ट्रिय एकताको सन्देश दिनलाई अभियान अगाडि चाल्नुपर्छ। यो खासै ठुलो काण्डमा समातिएको होइन उहाँलाई, होइन? एउटा आवाजहरू बाहिर ल्याइयो त नाम लिएको छैन भनिराख्नु भएको छ उहाँले। यसैलाई इस्यु बनाएर समात्नु चाहिँ पक्कै पनि मैले पनि पूर्वाग्रही साधेको देखिन्छ, होइन? र यसका बावजुद पनि ती चेलीमा परेको जुन एउटा मानसिक तनाव छ त्यसमा चाहिँ म फेरि चेलीको पक्षमा छु क्या, बुझ्नुभयो नि? तर समग्र राष्ट्रिय मुद्दा हेरेर उनले उनकै केसमा चाहिँ दुर्गा प्रसाई पक्राउ परेको हुन् भने उनले मुद्दा फिर्ता लिइदिउन् भन्ने म आग्रह गर्छु।
होइन, जुन यो मुद्दामा दुर्गा प्रसाई पक्राउ परे, यो मुद्दाकोमा चाहिँ तपाईँ पक्षमा हुनुहुन्छ अर्थात् दुर्गा प्रसाईको विरोधमा हुनुहुन्छ?
उनको विरोध होइन, म न्यायको पक्षमा छु।
न्यायको।
तर समग्रमा तपाईँले जस्तै कौरव र पाण्डवको लडाइँ हुँदाखेरि पाण्डव पक्षबाट पनि कौरवका त तपाईँका धर्मात्मा मान्छेहरू मारिए नि, भीष्म पितामह मारिए नि त। तर समग्रमा पाण्डव चाहिँ न्यायको लागि लडेको थियो नि त। र समग्रमा दुर्गा प्रसाईको लडाइँ चाहिँ तपाईँको पाण्डवको लडाइँ लडिरहेका छन् कि। अनि त्यो लडाइँ लड्दै गर्दाखेरि पाण्डवले पनि गरेका देखेका अपराधहरू त छ नि त। हो, त्यस्तै खालको अपराधलाई चाहिँ इस्यु बनाइएको हो, बुझ्नुभयो नि?
होइन, हिजो दुर्गा प्रसाईले मलाई पक्राउ गर्यो भने देशमा आगो बाल्छु भन्दाखेरि पछाडि ताले पिन्ने जुन जमात थियो नि, त्यो आज माइती घरमा देखिएन नि त।
होइन, जम्मा भएको छन् आज 100-150 जम्मा, 200 जम्मा भयो होलान्, भोलि 2000 हुन्छन्, पर्सि 2 लाख हुन्छन्। यसलाई कन्टिन्यू गर्नुपर्छ। म फेरि पनि हामी त अहिले छुटेका छौँ, होइन? अब मेरो संयोजक भन्ने होइन, उहाँले एउटा देशमा वास्तवमा जागरणको एउटा तरङ्ग ल्याइदिनु भयो। बल्खु सातको आन्दोलनले त व्यवस्थालाई तपाईँको झन्डै उखालेर फालि नै सकेको थियो, कहीँ कहीँ उहाँ चुक्नु भएको थियो। त्यसैले यति ठुलो नेतृत्वलाई हामीले साथ नदिने कुरै हुँदैन। हाम्रा समग्रमा राष्ट्रिय मुद्दा हाम्रो एउटै छन्, त्यसकारण यिनका सानो छिटफुट अपराधलाई चाहिँ त्यसैलाई इस्यु बनाएर यिनलाई समात्नु खेदजन्य छ, बुझ्नुभयो नि? त्यस कारणले यो केपी ओलीले साधेको प्रतिशोध नै हो भन्ने कुरो हामीले ठानेका छौँ, बुझ्नुभयो नि?
होइन, दुर्गा प्रसाईलाई पक्राउ गरे पछाडि दुर्गा प्रसाईको पछाडि बोल्ने दुई चारजना अरूलाई पनि पक्राउ गरिसक्यो। अब दुर्गा प्रसाईको सडकमा आउने कोही पनि छैन। यो आन्दोलन यो जस्ता पनि कुराहरू बाहिर आइरहेछन् नि।
समय यस्तो भइसक्यो, जस्तै रविमाथि पनि तपाईँको पक्राउ गर्नलाई हिजो प्रहरी गएको भन्ने कुरो तपाईँलाई थाहा छ, र उनलाई पनि पक्राउ गरेर त अन्तिम तयारी गर्दैछन्। बालेनमाथि तपाईँको बालेनको कमी कमजोरीलाई चिया पसलमा जहाँ जहाँ बालेनले चिया खान्छन् त्यहाँ खोज्दै गइरहेको छ भन्ने समाचारहरू आइरहेका छन्। अब दुर्गा प्रसाई पक्राउ गरिसके, अब हामीलाई पनि समात्लान्, अनि देशका सबै युवालाई समात्लान्, अनि त अमेरिकामा पनि जुत्ताले हानेको समाचारहरू बाहिर आउँछ, होइन? न्युयोर्कमा आज भएका कार्यक्रम डरले स्थगित गरेको समाचारहरू बाहिर आउँछ। अनि यस्तो परिस्थिति नआइदियोस् कि काठमाडौँ एयरपोर्ट ओर्लिने पनि उनले फेरि 3 पटक सोच्ने बाध्यता नआओस्। त्यसकारणले देशभक्त राष्ट्रवादीहरूलाई समातेर उनलाई ज्यादती गरेर कानुनको कटघरामा लिएर आएर अपराधको कानुन, फेरि न्यायको कानुन होइन, यो त अपराधको कानुन हो नि त यिनीहरूको, ल्याएर यो दुःख दिने काम गर्यो भने यो अफगानिस्तान, श्रीलङ्का वा बङ्गलादेश भन्दिनँ, साँच्चै नै नेपालमा त्यो क्रान्ति हुन्छ र त्यसको नेतृत्व अब युवाले गर्छन्, गरिसकेका छन्। टुँडिखेलबाट लखेटिनु भयो, दरबार मार्गबाट लखेटिनु भयो, अमेरिकामा जुत्ता चप्पल खायो वा कालो झन्डा देखायो भने तपाईँको न्युजहरू छ्यापछ्याप्ती आइरहेका छन्, भिडियो फुटेज नआए पनि। आखिर किन यो आवाज उठ्न थाल्यो त? यो सोच्ने कि मोदीको लम्पसार पर्नेलाई तपाईँको हार गुहार गर्ने, हार गुहार जनताका गर्ने हो, युवाका गर्ने हो, अनि मात्रै तपाईँहरू सुरक्षित हो। नभए तपाईँहरूले गरेको अपराध अनुसारको कारवाही गर्न नेपाली जनता तयार छन्।
होइन, हिजो दुर्गा प्रसाईलाई पक्राउ गरिसकेपछि जसरी रवि लामिछाने पनि पक्राउ गर्न परिचालन गर्यो नि, त्यस पछाडि रवि लामिछाने सम्बोधन गर्नुभयो, अब हरेक अभियन्ताहरू, युवाहरू, नयाँ शक्तिहरू सबै एक ठाउँमा आउनुपर्छ भन्ने सन्देश दिनुभएको छ उहाँले।
हो, आज चेतेको रविले हिजो चेत्नु पर्थ्यो, बुझ्नुभयो नि? आज जुन रविले दुःख पर्दा चेत्नुभयो नि, हिजो हामी सडकमा आउँदाखेरि पनि सम्बोधन गर्न सक्नु पर्थ्यो, गृहमन्त्री हुँदाखेरि पनि सम्बोधन गर्न सक्नु पर्थ्यो। हालाकि उनलाई दुःख पर्दा अहिले पनि हामी सडकमा छौँ, उनका एकजना कार्यकर्ता छन् त यहाँ छैनन् नि। अनि पक्राउ परिसकेपछि अब हामी आउलौँ त, आज दुर्गा प्रसाई पक्राउ पर्छ, भोलि रवि लामिछाने पक्राउ पर्छन्, पर्सि बालेन पक्राउ पर्छन्। अब समग्र देशभक्त शक्तिहरू एक भएर एकैचोटि यो व्यवस्था फाल्ने आन्दोलनमा आउनुहोस्। रविजी, आज पनि तपाईँको स्ट्याटस मैले देखिरहेको थिएँ कि तपाईँ अहिले पनि तपाईँको कुनै न कुनै बार्गेनिङ जस्तो हुन्छ नि, हार गुहार गरे जस्तो देखिन्छ त्यो स्ट्याटसमा। त्यसरी निरीह नहुनुहोस्, मर्दको छोरो भने लड्नुहोस्, लडेर युद्ध जित्नुहोस्। जसरी आज दुर्गाजीले एउटा आँट साहस गरेका छन् नि, तपाईँको घरबाट पक्राउ पर्दै गर्दाखेरि बाहिर निक्लिने बेलामा एक थोपा रगत रहन्छ म केपी ओलीसँग लड्छु भन्नुभयो, त्यो खालको हिम्मत गर्नु पऱ्यो नि। नेपाल आउनु पऱ्यो, वार्ता गर्नु पऱ्यो। यस्ता निरीह पाराले राजनीति हुँदैन, नेपाली जनताले यस्ता हुत्यारा छोराहरू मन पराउँदैनन्। हामी छौँ, आउनुहोस्, बराबर हैसियतमा आन्दोलन गरौँ र फालौँ यो व्यवस्था। त्यसपछि जनतामा जाउँ, आफ्नो मुद्दा छोडौँ, जनताले के चाहन्छन् त्यही स्थापना गरौँ। तर
अनि उहाँले त भन्नुभएको छ म जुनसुकै किसिमको त्याग पनि त्याग्न तयार छु, यदि सबै नयाँ शक्तिहरू, अभियन्ताहरूदेखि लिएर बुद्धिजीवीहरू एक ठाउँमा आउने हो भने म जुनसुकै हदसम्मको त्याग गर्न तयार छु भनेका छन्।
अनि उहाँको बुद्धिजीवी त्यही केपी ओली हो, फेरि गुनासो गरिसक्नुभयो, स्ट्याटस लेखिसक्नुभयो भने अमेरिकाबाट त्यो के अरे फोन नघुमाउनुहोस् प्रधानमन्त्रीज्यू, आउनुहोस्, बसौँ, वार्ता गरौँ, के भन्नु खोजेको? उनीमाथि ज्यादती भयो भने वार्ता किन गर्ने, लड्ने हो नि।
होइन, हिजो जसरी रवि लामिछानेले एउटा नयाँ क्रान्ति त ल्याएको हो नि नेपालमा, नयाँ शक्तिहरू जसरी उदयमान भयो, अहिले नयाँ शक्तिलाई दबाउन खोज्यो भन्ने नि।
उनको क्रान्ति हिजो पत्रकारिता क्षेत्रमा गरेको कामले नेपाली जनताले सदा सहायता देखाएको हुन्। क्रान्ति भनेको सडकबाट हुन्छ।
अब ठ्याक्कै भन्नुहोस् तपाईँ, यदि दुर्गा प्रसाईलाई छोडेन भने तपाईँहरू कस्तो खालको आन्दोलनमा उत्रिनुहुन्छ?
होइन, हामी कन्टिन्यू सबैतिरबाट दबाब दिन्छौँ र यो मुद्दा पहिले सार्वजनिक गरियोस्, यही मुद्दा हो भन्ने कुरो सार्वजनिक भइसकेको छैन क्या, हल्का कुराहरू उठेका छन्, यी कुराहरूमा हामी गर्छौँ र जुन मुद्दामा उठेको छ ती चेलीलाई पनि समग्रमा दुर्गा प्रसाईले उठाएका मुद्दालाई एकचोटि हेरिदिनुहोस् होइन। र दुर्गा प्रसाईजीले पनि यदि ल बहिनी मबाट हिजो गल्ती भएकै हो होइन, त्यस कारणले अब हामी मिलौँ, हाम्रो मुद्दा एउटै छ भनेर अब रवि र रासोपा र दुर्गा प्रसाई अभियान पनि तपाईँको सडकमा आउने बेला भएको छ। यी दुईटालाई लडाएर एक्लै अर्कालाई दुश्मन बनाएर हेर्नुहोस्, मुद्दा रासोपाका नेत्रीले हालेको भन्ने पारेको छ, उता रवि पक्राउनु गर्न गएको छ। यो गणतान्त्रिक सरकारले केपीले डिभाइड एन्ड रुल्स अन्तर्गत गेम खेलिरहेको छन्। हेर्नुहोस्, यो कुरो बुझेर भए पनि तपाईँले मुद्दा फिर्ता लिने, दुर्गाजीले पनि तपाईँसँग सरी भन्ने वातावरणको लागि हामी पहल गर्न सक्छौँ होइन। नभए यिनीहरूले दुर्गालाई समात्ने अरू कुनै कज नदेखेपछि सायद त्यो मुद्दा अगाडि बढाएको हो जस्तो मलाई लाग्छ होइन। समग्रमा दुर्गाले बोकेको राष्ट्रिय मुद्दालाई हेर्नुहोस्, त्यो देशको पक्षमा छ, नेपाली जनताको पक्षमा छ। त्यो मुद्दाको लागि पनि तपाईँले माफी दिने, दुर्गाले माफी माग्ने कुराहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने म।